रेकर्डिङ सबै हुन्छ। सबै काम तपाईँहरूले यहाँ गर्न सक्नुहुन्छ। हेर्दा सानो देखिए पनि होम स्टुडियो हो, तर पनि काम सबै हुने गर्छ। के भने बुझ्नै सकिनँ, कोरियन भाषा राम्रोसँग आउँदैन, त्यही भएर।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर।
Hi guys, welcome back to my another vlog. नमस्ते सबैलाई, फेरि पनि स्वागत गरेँ मेरो आजको नयाँ भ्लगमा। तपाईँहरू कोरियामा हुनुहुन्छ अनि तपाईँहरू गीत रेकर्ड गर्ने सोचमा स्टुडियो खोजिरहनु भएको छ भने तपाईँहरूलाई म आज कोरियामा भएको एकजना नेपाली सिङ्गर, एकजना आर्टिस्टले स्टुडियो खोल्नु भएको छ। उहाँको स्टुडियोमा तपाईँहरू लिएर जानेछु। यदि तपाईँहरू कोही गीत रेकर्ड गर्ने, म्युजिक एरेन्जमेन्ट गर्ने, सबै कुरा यहाँ काम यहाँबाट कोरियाबाट हुन्छ। तपाईँहरू यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई आज लैजान्छु है त। यहाँ चाहिँ अहिले है रातको कति 6 बज्न लागिसक्यो। म चाहिँ भर्खर उठेको काममा, आज मेरो काम थियो, नाइट ड्युटीबाट आएर। अहिले चाहिँ म कोरियामा भएको स्टुडियोमा एक दुईवटा कभर सर्ट भिडियो रेकर्ड गर्ने सोचिरहेको छु, त्यसको लागि जाँदैछु। फर्स्टमा चाहिँ म आज मैले 4-5 महिना भयो कि मैले कपाल नकाटेको, कस्तो देखिरहेको छ है, कस्तो हुन्छ नि लामो छ, जाडो भएर कि एकदम चिसो हुन्छ नि त कोरियामा, त्यही भएर मैले कपाल काटेको थिइनँ। आज चाहिँ कपाल पनि एकछिन काट्ने भन्ने सोचिरहेको छु। त्यसपछि एक दुईवटा कभर सङ, कभर भन्दा नि सर्ट भिडियो, सर्ट क्लिपहरू हुन्छ नि टिकटकहरूको लागि रेकर्ड गर्ने भनेर सोचिरहेको छु। स्टुडियोमा थोरै काम छ, त्यही भएर जान लागिरहेको छु। गाइस, म चाहिँ होइन ट्याक्सी चढिसकेँ। यहाँबाट चाहिँ मेरोबाट 10 मिनट 15 मिनटमा चाहिँ त्यहाँ फारन पुग्छ। त्यहाँ फारनमा गएर कपाल काट्नु छ एकछिन, कपाल काटेर त्यसपछि जाने। सुरुमा मलाई अब कोरिया आउँदाखेरि मलाई गीत गाउने एकदम रेकर्ड गर्ने मेरो प्लान थियो। यहाँ आएर स्टुडियो खोज्दा मैले भेटेन कि प्रायः सबै कोरियनहरूको मात्र रहेछ। त्यही पनि म छलानाम्दोमा थिएँ नि त, त्यही भएर त्यो एरियामा चाहिँ अब स्टुडियो थिएन, क्वाङजू जानुपर्ने थियो। अनि त्यसपछि मैले 2 वर्षसम्म कुनै पनि गीतहरू रेकर्ड नै गरेन क्या। नेपालमा हुँदा चाहिँ कभर सङहरू गर्ने गर्थेँ। अनि अहिले चाहिँ कस्तो छ भने यहाँ म ख्याङ्गिदोको वासाङसी आएपछि मलाई के थाहा भयो भने यहाँ चाहिँ नि एकजना नेपाली सिङ्गर नै भनौँ, पदम राजन मगर उहाँले चाहिँ स्टुडियो खोल्नु भएको छ, होम स्टुडियो जस्तो। तर सबै काम राम्रोसँग उहाँले गर्नुहुन्छ, एकदम प्रोफेसनल तरिकाले गर्नुहुन्छ, दामी छ। यहाँ आएपछि मलाई दामी लाग्यो, सबै अब आफूले भने जस्तो गर्न मिल्ने होइन, त्यही भएर यहाँ एकदम सजिलो भइरहेको छ मलाई चाहिँ। मेरो अफिसियल सङहरू पनि आउँछ, अब बिस्तारै गर्ने सोचिरहेको छु। मेरो च्यानलमा अपडेट भइरहनु होला है त। फारनको अवस्था यस्तो छ नाइट। म चाहिँ अहिले फारनमा छु होइन। फारनमा चाहिँ आज स्याटरडे होइन, यो सधैँ बजार लाग्छ क्या, ठ्याक्कै लागिरहेछ नेपाली हाट बजार जस्तो। मेरो मनभित्र दामी छ। बवाल छ। यस्तो छ ल यहाँको मार्केटहरू चाहिँ, खाए ल भने जस्तै। मलाई चाहिँ एकदम मनपर्ने यहाँ रेस्टुरेन्ट छ क्या, नेपाली रेस्टुरेन्ट हिमालयन डाफे भन्ने। यहाँ चाहिँ खाजा खानु पऱ्यो, मोमो। एकजना भाइले बोलाइरहेको छ, त्यहाँ अलरेडी गइसकेको छ क्या अघि नै। यहाँबाट जानुपर्छ। यहाँबाट भित्र छ ल हिमालयन डाफे भन्ने रेस्टुरेन्ट चाहिँ। कतिखेर आयो खानु भाइ?
दाइको नाम चाहिँ राज राई। राज राई। हुन्छ नि। म खासमा स्टुडियो हिँडेको होइन, यहाँ चाहिँ मोमो अर्डर गरेको थिएँ कि खाएर जाऊँ भनेर। तिमी क्लास दिएर आयो? खाजा खाएर बल्ल निस्किरहेको छु। कपाल काट्नुपर्ने छ म यहाँ। यो माथि ठाउँमा चाहिँ एउटा इमो भन्छ है, उसले कपाल काट्छ क्या, राम्रो काटिदिन्छ। यो काट्नु पर्यो। कपाल काट्ने ठाउँमा आइसक्यो। कस्तो छ हेरौँ। पहिले मैले एकचोटि काटेको छु, राम्रो काटिदिन्छ। हाम्रो साथीहरूले पनि प्रायः काट्छ।
오늘 사람들이 이상하네.
अनि
오늘 이상해. 왜 녹음 저거 녹화해?
녹방?
이거 왜 해?
이거 유튜브에서.
유튜브에서?
유튜브, 네, 유튜브에서.
유튜브 왜?
예.
오늘 이상하네. 어떤 오빠도 아까 한참 녹화하더니.
के भने बुझ्नै सकिनँ, कोरियन भाषा राम्रोसँग आउँदैन, त्यही भएर।
本当に素晴らしい歌をもう聴かせていただいて、もうこれはこの番組のエンディングでよろしいです。
मैले चाहिँ कपाल काटेको कति 4 महिनापछि कपाल काट्दैछु है। अगाडि चाहिँ लामो राख्नु भनेको थिएँ है, यस्तो काट्दैछु है। गाइस कस्तो देख्यो त मेरो कपाल?
Wow.
अगाडि चाहिँ कस्तो छोटो काट्दैछ कि, त्यही भएर अनि अगाडि चाहिँ होइन, त्यही भएर यता लगेको है। यही नै होला, दामी छ। गाइस अब चाहिँ म यहाँबाट स्टुडियो जान्छु। 7 बजिसक्यो। 7 बज्यो भनेपछि 8 बजी त पुग्छ होला। निधार त एयरपोर्ट जत्रो छ है।
수위가 높아진 건 사실입니다. 윤 대통령 구속 취소와 헌재
मलाई चित्त बुझेन, अगाडि छोटो काट्दैछ कपाल, त्यही भएर होइन मास्तिर लगेको। एक हप्तासम्म चाहिँ मास्तिर लान्छ, त्यसपछि फेरि सर्टै झार्ने हो है त। कपाल कस्तो देख्यो हेर्नु त। म चाहिँ कफी खान बसिरहेको। नेपाली 600 कफी यस्तो छ। म चाहिँ अहिले स्टुडियो नजिक आइसकेको छु। यो चाहिँ 경기도 화성시को 봉담 भन्ने ठाउँमा पर्छ ल। पोङदाङ भन्ने ठाउँमा। यो चाहिँ फारनबाट 10 मिनट जति चाहिँ ट्याक्सीमा या तपाईँहरू बसमा पनि आउन सक्नुहुन्छ है त। यहाँ चाहिँ एउटा सिउ छ क्या अगाडि, सिउ भन्ने जस्तो छ ल। यस्तो यो सिउ भन्ने छ, सिउ नजिकै अगाडि यो थोरै अगाडि चाहिँ नोङ्या पुन्याङ पनि छ। यहाँबाट चाहिँ थोरै भित्र जानुपर्छ। हुन्छ नि सिउ हो, यहाँ सिउबाट चाहिँ भित्र छिर्ने गल्ली छ। यहाँ गल्लीबाट चाहिँ थोरै अगाडि जानुपर्छ। तपाईँहरू चाहिँ अगाडिको यो सिउबाट यहाँ माथि तपाईँहरू चाहिँ यो चर्च देख्नुहुन्छ नि, चर्च हो यो चर्च। अगाडि आउनुभयो भने यहाँबाट थोरै अगाडि मात्र छ, यहाँ चर्च छ रहेछ है। यहाँ सिउ छ अगाडि। यो साइडमा तपाईँहरूले यहाँ अपार्टमेन्टहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट चर्चबाट भित्र गयो भने तपाईँहरू कहाँ पुग्नुहुन्छ, स्टुडियोमा ट्याक्कै पुग्नुहुन्छ है। फाइनली म कोरियामा भएको नेपाली स्टुडियोमा आइसकेको छु। यो चाहिँ स्टुडियो यस्तो रहेको छ ल, हेर्नुहोस् ल, यस्तो छ यहाँ। यहाँ चाहिँ म्युजिक हुन्छ, रेकर्डिङ सबै हुन्छ है त। उहाँ नै हो रेकर्डिस्ट चाहिँ, के अरे सिङ्गर चाहिँ पदम राजन मगरज्यू। रेकर्डिङ सबै हुन्छ, सबै काम तपाईँहरूले यहाँ गर्न सक्नुहुन्छ। हेर्दा सानो देखिए पनि होम स्टुडियो हो, तर पनि काम सबै हुने गर्छ। तपाईँहरूलाई कसैलाई पनि गीत रेकर्ड गर्न, म्युजिकको जति पनि कामहरू गर्न तपाईँहरूलाई इन्ट्रेस्ट हुनुहुन्छ भने यहाँ सम्पर्क गर्नुहोला। तपाईँहरूलाई म यहाँको लोकेसन र कन्ट्याक्ट नम्बर तपाईँहरूलाई स्क्रिनमा दिनेछु है त।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीता बनेर। कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।
हेलो, म चाहिँ अहिले स्टुडियोबाट निस्किरहेको छु। रातको 10 बजिसक्यो, रुम जाने हो। स्टुडियोमा एक दुईवटा सर्ट कभरहरू गरेँ एकैछिन, अनि गफसप पनि भयो। स्टुडियोको सर चाहिँ हाम्रो पदमजी एकदमै राम्रो हुनुहुन्छ है, एकदम एकदम मिलनसार, दामी एकदम हुन्छ नि। तपाईँहरू नयाँ हुनुहुन्छ भने धेरै कुरा तपाईँहरूले उहाँबाट आइडिया पनि लिन सक्नुहुन्छ। तपाईँहरू गीत रेकर्ड गर्ने सोचमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई डिटेलमा सबै राखिदिन्छु है त, उहाँको बारेमा, स्टुडियोको बारेमा। तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ। तपाईँहरूलाई सबै कुरा एरेन्जिङ, रेकर्ड, मिक्सिङ सबै उहाँबाट, भिडियो सिडियो सबै होइन। अब हुन्छ नि फिमेल आर्टिस्टहरू चाहियो भने पनि उहाँबाट गर्न सक्नुहुन्छ, सबै कुरा तपाईँहरू आउन सक्नुहुन्छ है त। अब यहाँबाट चाहिँ म रुम जाँदैछु, सायद अब भ्लग गर्न पनि पाउँदिनँ होला। फर्स्ट टाइम मेरो भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, सपोर्ट गरिदिनु होला, अनि एउटा कमेन्ट हानिदिनु होला। तपाईँहरूलाई म प्रत्येक हप्ता एउटा भ्लग चाहिँ लिएर आउने सोचिरहेको छु, आउने गर्छु सकेसम्म होइन है त। ल गुड नाइट है त। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब हानिदिनु होला है त। Good night everyone, see you soon.